भौतिक पूर्वाधार मन्त्रालय।
मान्य सदस्य केलाई बोल्न खोज्दै हुन्छ? एकैछिन वक्ता मान्य सदस्य बस्नुहोस्। केमा बोल्न खोज्दै हुन्छ पहिला त्यो राख्नुहोस्, पछि निर्धारण हुनेछ, त्यो जानकारी यहाँहरूले पाउनुहुनेछ। ल मान्य सदस्य अगाडि बढ्नुहोस्,
सम्माननीय सभामुख महोदय, म पहिला भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको विनियोजन विधेयकमाथि छलफल गर्न चाहन्छु। भौतिक पूर्वाधार मन्त्रालय मन्त्रीजीसँग म आग्रह गर्न चाहन्छु कि आज काठमाडौँबाट लुम्बिनी जान सहज छ कि जनकपुर जान सहज छ कि पोखरा जान सहज छ कि कतातिर जान सहज छ? हिजै राति एउटा बडा हृदय विदारक देखे कि अनि यति राम्रो सडक थियो कि सडकमै बस बगिरहेछ। त्यो रोड भनेको नारायणघाट बुटवल खण्डको हो, जो 6 वर्ष ठेक्का लागेको हो। त्यो सडकमा बसै बगिरहेछ। अब यहाँ सभामुखजी फेरि आपत्ति गर्नुहुन्छ न त म भिडियो देखाइदिन्थेँ कसरी सडकमा बस बगिरहेछ।
विषयमा बोल्नुहोस् मान्यज्यू। यहाँको सडकको, यहाँको बसको, यहाँको मान्छेको यो सबै कुरा विनियोजनभित्र यहाँले राखेर 7 मिनटभित्र बोल्नुहोस्।
यातायात
मैले विशेष ध्यान आकर्षण गराउन चाहन्छु।
होइन सभामुखजी, सडक मन्त्रालयको विनियोजनबाट म सडकको बारेमा नबोल्ने त के आकाश र धरतीको बारेमा बोल्ने? सिधा कुरा नि। सडकको बारेमा बोलिरहेको छु कि सडकको अवस्था नेपालको इतिहासमा सबभन्दा खराब छ, त्यो के को विनियोजन हो? त्यस कारणले सडकको जुन अवस्था छ, दोस्रो दशौं वर्षदेखि मेरो क्षेत्रको दुईटा खोलाको पुल आइरहेको थियो, तर पुल किन काटियो त्यो कुरा पनि थाहा हुनु पर्यो। किनकि बजेटको जुन एलोकेसन छ, बजेट सभामुखजीले खालि केही मान्छेको क्षेत्रमा बजेट एलोकेसन हुँदाखेरि त्यसैलाई बजेटमा छलफल गर्नुहोस् भन्नु रुलिङ गर्नुहुन्छ, त्यो रुलिङ हामी सुन्दैनौँ। किनकि सबै सांसदको समान हक हो, सबै नेपाली जनताको हरेक क्षेत्रको विकास हुनुपर्छ, हरेक ठाउँको विकास हुनुपर्छ। त्यस कारणले आज देशको अवस्था जर्जर छ, देशको खास गरी सडकको अवस्था जर्जर छ। न नारायणघाटबाट बुटवल पुग्न सकिन्छ, न काठमाडौँबाट पोखरा पुग्न सकिन्छ, र न जनकपुर पुग्न सकिन्छ। पुगे पनि सग्लो पुगिन्छ कि मरेर पुगिन्छ यो भन्न सकिन्न। अवस्था त यो छ नि, चाहे बीपी राजमार्गको कुरा होस्, चाहे कान्ति पथको कुरा होस्। त्यस कारणले यस्तो किन भइरहेछ त्यो विनियोजन बजेटमा नि भन्न सोध्नुपर्छ नि, आखिर बजेट किन विनियोजन भएको छ भने किन काम भएन? तेस्रो कुरा, आजको दिनमा यो अहिले वर्षायामको मौसम छ, वर्षायामको बारेमा त्यो बजेटमा कहीँ पनि प्रावधान राखेको छैन कि वर्षामा यदि कुनै पुल बगायो भने, कुनै सडक बगायो भने त्यसको लागि के गर्ने? त्यसको लागि त छुट्टै आकस्मिक इमर्जेन्सी बजेट हुनु पर्यो नि, कि यदि कहीँ आज बेली ब्रिज राख्नु पर्यो या कहीँ तत्कालै सडक खोलाले बगायो भने त्यहाँ त साइडमा त्यसलाई तटबन्ध गरेर पनि सडक सूचना लाइफलाइन चालु हुनुपर्छ। त्यस कारणले भौतिक पूर्वाधार यातायात मन्त्रालयको बजेट विनियोजन पूर्वाग्रहसहित हो। तपाईँ झापामा हेर्नुहोस् कति बजेट छ, कि झापाको मन्त्री भएको कारणले बजेट झापैमा हुनु पर्यो, प्रधानमन्त्री भएको कारण झापैमा हुनु पर्यो, कि सर्लाहीमा बजेट कति छ? तपाईँ सर्लाहीको त्यो बुकमा हेर्नुहोस्, बुक हामी पढेर आएको हो, बुक यहाँ लाएको होइन तर बुक पढेर आएको हो। त्यस कारणले जहाँ कोही बोल्ने सांसद छ, जहाँ कमजोर सांसद छ त्यहाँको जनताको विकास नहुने, जहाँ नेता नेताको ठाउँ छ त्यहाँ सबै बजेट खान आउने, अरबौँमा बजेट खाएको छ, करोडमा होइन, कहीँ करोड पर्ने पर्ने, कहीँ अरबौँ पर्ने, यो विनियोजन हो। म त्यो विनियोजनमा छलफल गर्न चाहन्छु, यस्तो यो किन भयो? अनि त्यसकारण दोस्रो कुरा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हटिसकेको छ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कुरा गर्दैछु। आज उखु किसान उद्योग अन्तर्गत नै पर्छ, किनकि उखु मूल उद्योग अन्तर्गत पर्छ, उसले पाउने सब्सिडी किन राखिएको छैन? किनकि बजेट वक्तव्यमा त्यो सब्सिडी राखिएको छैन, किनकि जुन भ्याट फिर्ता गर्ने थियो 70 रुपियाँ के पर क्विन्टल किसानले पाउँथ्यो, त्यो किन राखिएन, के उद्देश्यले राखिएन, त्यो पनि प्रश्न मैले देखाएको छैन। किनकि जति चिनी मिल छ सबै त्यो मन्त्रालय अन्तर्गत आउँछ। चौथो कुरा मैले के भन्न खोजेको भने 2070 सालमा मेरो क्षेत्रमा एउटा नापी मालपोतको निर्णय गरिएको छ, क्याबिनेटबाट निर्णय छ बलरा नापी गएको छ, मालपोत गएको छैन। त्यसमा बजेट किन विनियोजन गएन, किन त्यो केन्द्रको भएन? देशको सबै ठाउँमा हुने त सर्लाही त्यो सदरमुकामबाट 28 किलोमिटर टाढा छ, त्यो ठाउँमा अहिलेसम्म त्यो सेवा केन्द्र किन गएन? म त्यसमा बजेट किन विनियोजन गरेन, त्यो पनि म सोध्न चाहन्छु कि नापी मालपोत किन गएन? 70 सालको निर्णय अहिले आउँदा आउँदा 82सम्म किन लागू भएन? म त्यो बजेट विनियोजन नभएको कारण त्यहाँ पनि म ध्यान आकर्षित गराउन चाहन्छु सभामुख मार्फत। दोस्रो कुरा, यो जुन भूमिको व्यवस्थापन हो। भूमि हेर्ने बित्तिकै यो भूमिको व्यवस्थापन हो कि भूमिको लछाचुरी हो? सरकारी जमिन देख्नै नहुने। मैले हिजो भनेको थिएँ, ठुलो न्युज आएको छ, 7, 8, 10 पेजको न्युज आएको छ, कैलाली क्याम्पसको 300 बिघा जग्गा कसरी बाँडिएको छ, त्यसमा भूमि व्यवस्थापन के गरिरहेछ? त्यो सरकारी लालपूर्जा कलेजको लालपूर्जाको जग्गाहरूलाई हाप्न दिन पाइन्छ कि पाइँदैन? त्यस कारणले लालपूर्जा कसैको, लालपूर्जा सरकारको, लालपूर्जा आयो रानीको, लालपूर्जा प्रतिको आयो लाने जग्गा सबै सित्तैमा बाँड्न पाइन्छ? पाइन्छ भने 3 करोड नेपालीको आदि दामा साइकलले भाँडौँ, कुनै व्यक्तिलाई कुनै पार्टीको कार्यकर्ताले नबाँडौँ, 3 करोडलाई भाग लगाउँ, कति फिट आउँछ कति इन्च आउँछ त्यति अनुसार लालपूर्जा बनाइदिउँ। यो जुन नेपाली नागरिकमाथि थिचो भइरहेछ बजेटको प्रावधानले कि एकातिर खर्च गर्ने ठाउँ हुँदैन, यति पैसा राखे आउँछ त्यो खर्च पनि हुँदैन, एकातिर बेचारा भुकमरी छ, न त्यहाँ इन्फ्रास्ट्रक्चर छ, न सडक छ, न त्यहाँ उद्योग छ। आज उद्योगहरूको अवस्था के छ? एक्सपोर्ट इम्पोर्टको यत्रो इम्ब्यालेन्सको कारणले सरकारले त्यो बजेटमा के एक्सपोर्ट पोलिसी ल्याएको छ कि ताकि हाम्रो जुन ट्रेड इम्ब्यालेन्स छ, जुन आयात र निर्यातको जुन हाम्रो ग्याप छ त्यसलाई कम गर्न सकोस्। जबसम्म देशलाई आयात र निर्यातको ब्यालेन्स मिलाउन सक्दैन, त्यसको सन्तुलन मिलाउन सक्दैन, तबसम्म देशलाई समृद्धिको बाटोमा भन्ने एउटा दिवा सपना मात्र हो, त्यो एउटा जनतालाई बनाउने सपना मात्र हो। त्यसले कुनै नेपाली जनतालाई न समृद्धि दिन सक्छ न सुखी दिन सक्छ। जहिले पनि हामी ऋण लिने, बजेट विनियोजनको अर्को पनि सबभन्दा ड्रब्याक के हो भने हामी यो डेभलपमेन्ट बजेटको बजेट कहाँ राखेका छौँ? हाम्रो 19 खरबको बजेट छ, हाम्रो आन्तरिक राजस्व 12 खरब छ, 12 खरबभन्दा 15 खरब त्यो साधारण खर्चमा छ। विकासको बजेट कहाँबाट आउँछ त्यो यो किताबमा मात्र लेख्ने हो कि विकास पनि गर्ने हो? त्यसकारण साधारण खर्च नघटाइकन विकास हुन सक्दैन, जो विगत 2-4 वर्षमा देखिरहेछ। बजेट हुन्छ त्यसको कार्यान्वयन हुँदैन, पैसा राखे हुन्छ त्यो काम हुँदैन। त्यस कारणले र जुन तरिकाले सबै पुललाई र पुरानो चलिरहेको ठेक्कापट्टा सरकार अविच्छिन्न उत्तराधिकारवाला हुन्छ, जुन पहिलाको ठेक्का लागेको छ त्यो पुरा नगरिकन कसले अधिकार दियो मन्त्रीलाई कि त्यसलाई प्रदेशमा पठाइदिने, जिल्लामा पठाइदिने? केन्द्रले यदि त्यसलाई ठेक्का लगाएको छ भने केन्द्रले त्यसको दायित्व वहन गर्नुपर्छ। त्यो सबैले स्रोत सुनिश्चितता भएर ठेक्का लागेको आधा बनाएको छ, गरबेल भएको छ, पिच हुने बेला छ, त्यसलाई त्यसमा युज नै छैन। यस्तो तरिकाले हुँदैन। पहुँचको आधारमा जुन विनियोजन भइरहेछ त्यो दुःखद कुरा हो। यसले केही व्यक्तिको भलो गर्ला, नेपाली जनताको भलो गर्दैन, नेपाल राष्ट्रको भलो गर्दैन र अन्तिममा सरकारको पनि भलो गर्दैन। किनकि जनता सबै कुरा हेरिरहेको छ कि बजेट कुन अनुसारले विनियोजन भइरहेछ। र संसद
मान्य सदस्य, समयलाई ख्याल गर्नुहोला, 7 मिनट दिएको छु।
म एक मिनटमै सकाउँछु। अनि त्यसै कारणले मैले के अनुरोध गर्न चाहेँ भने हामी कम्तीमा 4-5 लाइन को जुन लाइफ लाइन छ देशको, कि जनकपुरबाट लुम्बिनी पर्यटनको दृष्टिकोणले पनि बाटो यस्तो बनाऊ कि मान्छे सुरक्षित रूपले राम्रो तरिकाले पुग्न सकोस्, काठमाडौँबाट पर्यटनको लागि पोखरा राम्रो तरिकाले पुग्न सकोस्, त्यस्तो सडकको निर्माण होस् र यहाँबाट जनकपुर या विराटनगर पुग्न सकोस्। बीपी राजमार्गको पनि जुन कहाली लाग्ने अवस्था छ त्यसमा अहिले कुनै सुधार भएको छैन। हुँदा हुँदा त हामी दक्षिण कालीको बाटो जान्थ्यौँ, कान्ति पथे जान्थ्यो बाटो, सर्टकट लाग्थ्यो हेटौँडा भएर, त्यो बाटो पनि खतम भयो। त्यस कारणले के भने यो जुन तरिकाले विसङ्गति विकृति भयो र जुन पुलहरू हटाउने काम भयो, खालि ठुला मान्छेको ठाउँमा मात्र बजेट विनियोजनको काम भयो, यो विकृति विसङ्गतिलाई कहिले पनि हामी पुग्दैन। यसले दिन प्रतिदिन नेपाल गरिब हुने हो, नेपालमा भ्रष्टाचार बढ्ने हो र अन्ततः नेपाल फेल्ड स्टेटमा हुने हो। धन्यवाद।